पृथ्वीमा सृष्टिको सुरुवातदेखि चलिआएको धर्मका रूपमा लिइन्छ वैदिक सनातन धर्मलाई। कालान्तरमा यसलाई हिन्दू धर्म मानियो। वास्तवमा हिन्दू धर्म नभएर संस्कार हो, संस्कृति हो, जीवनशैली र एउटा पद्धति हो। सनातन धर्मका रूपमा मानिँदै आएको हिन्दू धर्मको प्रमुख राष्ट्र नेपाल हो भने भारत यसपछिको ठुलो देश हो। जनसङ्ख्याका हिसाबमा विश्वको सबैभन्दा धेरै हिन्दू धर्मावलम्बी बाहुल्य रहेको देश भारत हो। हिन्दू धर्म र यस धर्मसँग जोडिएका सम्पदाहरू विश्वकै प्राचीनतम सम्पदा मानिन्छन् अनि यस्ता सम्पदाहरू हिन्दू धर्म बाहुल रहेको नेपाल र भारतमा मात्र होइन, एसियाका अन्य मुलुकहरूमा पनि कायम छ र त्यहाँ हिन्दू धर्मसँग सम्बन्धित सम्पदाहरू रहेका छन्। यस्तैमा पर्दछ दक्षिण पूर्वी एसियाली मुलुक भियतनाम। त्यहाँ हजारौं वर्षदेखि हिन्दू धर्मावलम्बी अस्तित्वमा छन् र त्यतिकै पुराना हिन्दू मन्दिरहरू पनि रहेका छन्। दुःखको कुरा त के भने अब ती धर्मावलम्बी र मन्दिरहरू बिस्तारै नासिने अवस्थामा छन्। भियतनामको चम्पा क्षेत्र प्राचीन समयमा हिन्दू राज्य र हिन्दू धर्ममा केन्द्रित थियो। अहिले पनि त्यहाँ 2000 वर्ष लामो इतिहास भएको हिन्दू धर्म मान्ने चम समुदाय छन्। तर हिन्दू धर्म सकिने सङ्घारमा पुगेको छ। चम्पा क्षेत्रमा बाँकी रहेका केही मन्दिरहरू यो कुराको प्रमाण हुन् कि त्यहाँ कुनै समय हिन्दू धर्मको वर्चस्व थियो। त्यहाँको स्थानीय चम समुदायको शासन दोस्रो शताब्दीदेखि 18औं शताब्दीसम्म थियो। चम समुदायका अधिकांश मानिस हिन्दू थिए। कालान्तरमा उनीहरूमध्ये कतिपयले बौद्ध धर्म र कतिपयले इस्लाम धर्म अपनाए। भियतनामका तीनवटा प्रान्तमा गरी चम समुदायको जनसङ्ख्या 1,70,000 भन्दा बढी छ र त्यसमध्ये 1 लाख भन्दा बढी हिन्दू छन्। चम्पा क्षेत्रमा जम्मा 4वटा मन्दिर छन्, जसमध्ये दुईवटामा अझै पूजाआजा हुने गर्दछ। रामायण, भागवत गीता वा महाभारत जस्ता धार्मिक ग्रन्थहरू अहिले त्यहाँ पाइँदैनन्। ती क्षेत्रका हिन्दूहरूले ती ग्रन्थहरू गुमाइसके र ती ग्रन्थहरू पुजारीहरूसँग समेत छैन र यो समुदायको युवा पुस्ता हिन्दू धर्मको अस्तित्वसँग खासै परिचित पनि छैन। तर एउटा जमाना थियो, मिन्ह जस्तो भियतनामको दक्षिणी सहरमा हिन्दूहरूको ठुलो सङ्ख्या थियो। त्यहाँ केही पुराना र केही फरक समुदायका आमा वा बुबाबाट जन्मेका हिन्दूहरू अहिले पनि छन्। 18औं शताब्दीमा निर्मित मन्दिरको रेखदेख गर्दै आएका मुतैयाका पूर्वजहरू भारतको तमिलनाडुबाट भियतनाम गएका थिए र त्यतै बिहेबारी गरे। उनीहरूको परिवार अहिले पनि हिन्दू धर्म मान्दछ। यो सहरमा अरू पनि दुईवटा मन्दिर छन् जहाँ भारतबाट आएका मानिसहरू पूजा गर्छन्। उनीहरूमध्ये कतिपय चम हिन्दूबारे आफूले सुनेको बताउँछन्। चम समुदायका मानिसहरू अहिले आफ्नो धर्म र संस्कृतिलाई बचाउने प्रयासमा भने लागिपरेका छन्। यस्तैमा पर्दछन् इनरा जाका र उनका पिता इनरा सारा। उनीहरू हिन्दू धर्मावलम्बी हुन्, जसका पूर्वजहरू सदियौं पहिलेदेखि त्यहाँ बसेको उनीहरू बताउँछन्। यी बाबु छोराको काम हिन्दू धर्मलाई बाहिरी प्रभावबाट बचाउनु र चम संस्कृतिलाई जोगाउनु मात्रै होइन, यो प्रक्रियामा चम समुदायको गुमेको कला र साहित्यको खोज गर्नु पनि हो। इनरा सारा चम भाषाका कवि र उपन्यासकार पनि हुन्। उनले निकै मेहनतका साथ चम साहित्यका पुराना कविहरूको खोजी गरेका छन् र उनीहरूका कविता छपाएका पनि छन्। उनी भन्छन्, मैले आफ्नो समुदायको स्वर्णिम कालबारे निकै सुनेको छु, जसमा केही वास्तविकता छ भने केही कल्पनामा आधारित। गर्वलायक कुरा त के हो भने भियतनाममा रहेका विश्व सम्पदा सूचीहरूमा हिन्दू मन्दिरहरू पनि पर्दछन्। तर त्यहाँ हिन्दू धर्म कमजोर बन्दै गएको मात्रै होइन, मन्दिरहरू खण्डहर जस्तो अवस्थामा पुगेका छन्। हिन्दू धर्मावलम्बीहरू घट्दै गएका छन्। यो एउटा दुखद पक्ष हो।